एउटा 7 पृष्ठ लामो कागज, सुन्दाखेरि त नितान्त सामान्य लाग्छ, हैन?
हो नि, दिनहुँ सरकारी कार्यालयहरूबाट यस्ता सयौं पानाहरू त निस्किन्छन् नै।
एकदम। तर पुस 30 गते महान्यायाधिवक्ताको कार्यालयबाट जारी भएको यही 7 पृष्ठको टिप्पणी र आदेशले नि नेपालको न्याय प्रणाली र भनौँ न राजनीतिक वृत्तमा एउटा ठूलै भूकम्प ल्याइदिएको छ।
साँच्ची नै, यसले त एउटा कानुनी तरङ्ग नै सिर्जना गरेको छ नि।
आजको यस गहन अध्ययनमा स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग जोडिएको बहुचर्चित सहकारी ठगी प्रकरणको, अब भनौँ न, सतहभन्दा निकै तल पुगेर त्यहाँ भइरहेको कानुनी रस्साकस्सीलाई डिकोड गर्दैछौँ।
हजुर, यो निकै समय सान्दर्भिक विषय हो।
अनि हाम्रो मुख्य उद्देश्य भनेको नि महान्यायाधिवक्ता सविता भण्डारीको त्यो निर्णयले कसरी गम्भीर अभियोगहरूको स्वरूप नै परिवर्तन गरिदियो र त्यसको विरुद्धमा सर्वोच्च अदालतमा अहिले चलिरहेको लडाईँले नेपालको फौजदारी न्याय प्रणालीको भविष्य कसरी तय गर्दैछ भन्ने कुरा बुझ्नु हो। रूपमा भन्नुपर्दा।
हेर्नुस्, हामी यहाँ राज्यको अभियोजन गर्ने शक्ति र त्यसलाई सन्तुलनमा राख्ने न्यायिक निगरानी बीचको एउटा ऐतिहासिक टकराव देखिरहेका छौँ क्या।
ओहो, ऐतिहासिक टकराव।
एकदम। महान्यायाधिवक्ताले प्रयोग गर्ने त्यो स्वविवेकीय अधिकारको सीमा कहाँसम्म हुन्छ भन्ने कुराको परीक्षण नै अहिले सर्वोच्च अदालतको इजलासमा भइरहेको छ।
त्यसो भए घटनाक्रमको चुरो कुरोबाट सुरु गरौँ न त।
हुन्छ, अगाडि बढौँ।
पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले एउटा निर्देशन जारी गर्नुभयो।
हजुर, त्यो बहुचर्चित 7 पृष्ठको निर्देशन।
हो, त्यही। उक्त निर्देशनमा जिल्ला सरकारी वकिल कार्यालयहरूलाई रवि लामिछाने विरुद्ध विचाराधीन मुद्दामा सहकारी ठगीको अभियोग मात्रै कायम राख्न भनिएको छ क्या।
त्यही बिन्दुबाट त विवाद सुरु भयो नि।
यसको सिधा अर्थ हो, उहाँमाथि जोडिएका अन्य दुई निकै गम्भीर अभियोगहरू, मतलब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणलाई अनुसन्धानको फाइलबाटै हटाउनु वा संशोधन गर्नु।
ठ्याक्कै, ती दुईवटा गम्भीर दफाहरू हटाइए।
अब मलाई यहाँ एउटा कुरा निकै खड्किएको छ क्या।
के कुरा नि?
यो त एउटा ठूलो रुख काटेर नि, मैले त हाँगा मात्रै काटेको हो भन्नु जस्तै भएन र?
निकै सटिक तुलना गर्नुभयो। सुन्दा हाँगा काटेको जस्तो, तर असर जरासम्मै पुग्ने।
हो नि, सहकारी ठगीलाई मात्र राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण हटाउनु भनेको त फुटबल खेलको मध्यन्तरमा नियम परिवर्तन गरेर रेफ्रीलाई भिडियो असिस्टेन्ट रेफ्री अर्थात् भिएआर हेर्न रोक लगाए जस्तै होइन र?
एकदमै मिल्दो उदाहरण।
यसले अनुसन्धानकर्ताहरूलाई ती गहिरा आर्थिक सञ्जालहरू हेर्नबाट पुरै अन्धो बनाइदिन्छ जस्तो लाग्छ मलाई त।
त्यही भएर त यो विषय यति गम्भीर बनेको हो, किनकि यहाँ आम मानिसले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, यी अभियोगहरू हट्नु भनेको कागजमा लेखिएका दुईवटा शब्द मेटिनु मात्र पक्कै होइन।
अनि अरू के के कुरा जोडिन्छन् त यसमा?
यसले त कानुनी अनुसन्धानको सम्पूर्ण संयन्त्र, प्रमाण जुटाउने प्रक्रिया र मुख्य कुरा प्रमाणको भार अर्थात् बर्डन अफ प्रुफको दिशा नै उल्ट्याइदिन्छ क्या।
एकछिन है, प्रमाणको भारको दिशा उल्टाइदिन्छ भन्नाले यसको प्राविधिक संयन्त्रले चाहिँ कसरी काम गर्छ?
हेर्नुहोस्, म अलि सजिलो भाषामा बुझाउँछु ल।
हजुर, सुन्दैछु।
जब मुद्दामा सामान्य ठगी मात्र जोडिन्छ नि, तब कसैले बेइमानी गरेर पैसा लगेको हो भन्ने प्रमाणित गर्ने सम्पूर्ण दायित्व वा भार राज्यको अर्थात् सरकारी वकिल र प्रहरीको काँधमा हुन्छ।
मतलब प्रहरीले नै प्रमाण जुटाएर अदालतलाई देखाउनुपर्छ।
हो नि, यस्तो बेला आरोपित व्यक्ति अदालतमा पुरै मौन बस्न पनि पाउँछ। तर जब मुद्दामा सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्ड्रिङको अभियोग जोडिन्छ, कानुनको खेल पूर्ण रूपमा बदलिन्छ क्या।
ए, मनी लन्ड्रिङ जोडिँदा नियम नै फरक हुन्छ।
एकदम। सम्पत्ति शुद्धिकरणको कानुन अनुसार नि, यदि राज्यले कुनै व्यक्तिको खातामा अस्वाभाविक वा गैर कानुनी स्रोतबाट आएको शङ्कास्पद सम्पत्ति देखायो भने त्यो सम्पत्ति वैध कमाईको हो भनेर प्रमाणित गर्ने दायित्व आरोपित व्यक्ति स्वयंको हुन्छ।
वाउ, भनेपछि आरोप लाग्ने व्यक्तिले नै आफ्नो निर्दोषिता प्रमाणित गर्नुपर्छ।
ठ्याक्कै। उसले मैले यो पैसा फलानो वैध बाटोबाट कमाएको हुँ भनेर अदालतलाई सप्रमाण बुझाउनुपर्छ।
अनि यदि बुझाउन सकेन भने नि?
यदि बुझाउन सकेन भने त्यो स्वतः कालोधन ठहरिन्छ। अब सोच्नुहोस् त, महान्यायाधिवक्ताको आदेशले यो अभियोग हटाएपछि के भयो?
अब त्यो सम्पत्तिको स्रोत खुलाउने भारी आरोपितको काँधबाट हटेर फेरि अनुसन्धानकर्ताकै काँधमा पुग्यो, होइन त?
एकदम सही बुझ्नुभयो।
यसको मतलब अभियोजन पक्षले आफूसँग भएको सबैभन्दा धारिलो हतियार आफैले भुत्ते बनाइदियो नि त।
कानुनी रूपमा हेर्दा त्यस्तै देखिन्छ।
अनि सङ्गठित अपराधको पाटो नि, यसले अनुसन्धानको समयसीमा र दायरालाई चाहिँ कसरी असर गर्छ?
यो पनि उत्तिकै महत्त्वपूर्ण पाटो हो।
मैले बुझेसम्म सामान्य ठगी र सङ्गठित अपराधमा प्रहरीले अनुसन्धान गर्न पाउने अधिकार र समय नै फरक हुन्छ क्यारे, हो?
हो नि, संयन्त्रको अर्को गम्भीर पाटो त्यही हो। अब सहकारी ठगीको अनुसन्धानमा प्रहरीसँग एकदमै सीमित समय र सीमित स्रोत साधन हुन्छ।
हजुर।
आरोपितलाई हिरासतमा राखेर अनुसन्धान गर्न पाउने म्याद सामान्यतया छोटो हुन्छ नि त। तर जब सङ्गठित अपराध निवारण ऐन आकर्षित हुन्छ, प्रहरीले आरोपितलाई 60 दिनसम्म हिरासतमा राखेर गहिरो अनुसन्धान गर्न पाउँछ।
ओहो, 60 दिन भनेको त निकै लामो समय हो अनुसन्धानको लागि।
हो नि। यसबाहेक सङ्गठित अपराधको अनुसन्धानमा अदालतको अनुमति लिएर टेलिफोन ट्यापिङ गर्ने, कल डिटेल्सको सूक्ष्म विश्लेषण गर्ने र विभिन्न तहमा रहेका सहयोगीहरूको नेक्सस वा सञ्जाल भत्काउने अधिकार अनुसन्धानकर्तालाई हुन्छ।
ए, भनेपछि सञ्जाल नै ट्र्याक गर्न मिल्छ।
एकदम। तर एउटा सामान्य सहकारी ठगीको मुद्दामा प्रहरीले यति गहिरो इलेक्ट्रोनिक सर्भिलेन्स र अन्तर्देशीय अनुसन्धान गर्न कानुनी रूपमा पाउँदैन क्या।
अनि सम्पत्ति शुद्धिकरणको अभियोग जोडिएको भए सायद अन्तर्राष्ट्रिय रूपमा सम्पत्ति रोक्का गर्ने वा विदेशी ब्याङ्कहरूमा लुकाइएको हुन सक्ने रकमको खोली गर्न म्युचुअल लिगल असिस्टेन्स जस्ता संयन्त्रहरू पनि सक्रिय हुन सक्थे होला नि त।
हजुर, त्यो बाटो पुरै खुल्ला हुन्थ्यो।
तर ती दुई अभियोग हटाएपछि अब यो मुद्दा त एउटा स्थानीय स्तरको सामान्य आर्थिक लेनदेन वा हिनामिनाको अनुसन्धानमा मात्रै खुम्चिन पुग्यो जस्तो देखिन्छ।
तथ्यगत रूपमा भन्नुपर्दा त्यही नै भएको हो। अनुसन्धानको दायरा एकदमै साँघुरिएको छ नि। सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने त छुट्टै विभाग हुन्छ, त्यसको विशेषज्ञता नै फरक हुन्छ नि त। अब ती सबै निकाय यो मुद्दाबाट कानुनी रूपमै बाहिरिएका छन्।
भनेपछि त्यो 7 पृष्ठको आदेशको असर साँच्चै ठूलो रहेछ।
हो, महान्यायाधिवक्ताको त्यो आदेशको असर भनेको अनुसन्धानको गहिराई नाप्ने यन्त्र नै परिवर्तन गरिदिनु हो क्या।
तर यहाँनिर नि एउटा गम्भीर सैद्धान्तिक प्रश्न उठ्छ।
के प्रश्न?
यदि महान्यायाधिवक्तासँग अदालतमा मुद्दा पुग्नु अघि नै प्रमाण पुग्दैन भनेर गम्भीर अभियोगहरू हटाउन सक्ने यति ठूलो र निर्णायक अधिकार छ भने त्यो अधिकारको दुरुपयोग हुँदैन भनेर कसले सुनिश्चित गर्ने त?
यो एकदमै गहिरो र महत्त्वपूर्ण प्रश्न हो।
अनि कुन बिन्दुमा गएर अभियोजनकर्ताको स्वविवेक एउटा स्वेच्छाचारी निर्णयमा परिणत हुन्छ? सायद यही प्रश्नको उत्तर खोज्दै नागरिकहरू अदालतको ढोका ढकढक्याउनु पुगेका हुन् कि जस्तो लाग्छ मलाई।
अवश्य पनि। फौजदारी न्याय प्रणालीमा यो निकै संवेदनशील रेखा हो नि।
हजुर।
महान्यायाधिवक्ता राज्यको प्रमुख कानुनी सल्लाहकार हो र कुन मुद्दा चलाउने वा नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार संविधानको धारा 158ले उनैलाई दिएको छ।
संविधानमै प्रष्ट छ त्यो कुरा त।
तर हेर्नुहोस्, त्यो अधिकार निरपेक्ष वा असीमित भन्ने पक्कै हुँदैन। कानुनको शासन भएको देशमा कुनै पनि अधिकारीले लहरको भरमा निर्णय गर्न पाउँदैन क्या।
मतलब प्रमाण र आधार त चाहियो नि।
एकदम। अनुसन्धान गर्ने प्रहरी जस्तै सीआईबीले महिनौ लगाएर जुटाएको प्रमाण र प्रतिवेदनलाई महान्यायाधिवक्ताले कुन कानुनी आधारमा प्रमाण पुगेन भनेर खारेज गरे भन्ने कुराको तार्किक र वस्तुगत पुष्टियाई हुनुपर्छ नि त।
र यही पुष्टियाई चित्त बुझ्दो नभएर नै अहिले सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ, होइन त?
हो नि, विवादको चुरो नै त्यही हो।
अब यो रिट हाल्ने निवेदकहरूको पृष्ठभूमि हेर्दा पनि यहाँ एउटा रोचक सन्देश लुकेको देखिन्छ क्या।
कसरी रोचक लाग्यो तपाईँलाई?
अब एकातिर हेर्नुहोस्, कानुनी क्षेत्रमा दशकौं बिताएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ।
हजुर।
भने अर्कोतिर भर्खरै कानुनका पानाहरू पल्टाउँदै गरेका विद्यार्थीहरू आयुष बडाल र युवराज पौडेल सफद हुनुहुन्छ।
दुई फरक पुस्ताका अनुहारहरू।
हो नि, यो केवल उमेर वा अनुभवको भिन्नता मात्र हो जस्तो मलाई लाग्दैन क्या। कानुनका विद्यार्थी र वरिष्ठ अधिवक्ता एउटै मञ्चमा उभिनुको अर्थ नि महान न्यायाधिवक्ताको निर्णयले कुनै एउटा कानुनी छिद्रको मात्र फाइदा उठाएको छैन, बरु यसले फौजदारी न्याय प्रणालीको आधारभूत संरचनामै प्रहार गरेको छ भन्ने उनीहरूको साझा बुझाइ देखिन्छ।
यो विश्लेषण निकै सान्दर्भिक छ। किनकि उनीहरूले उठाएको मुख्य जिकिर नै के हो भने महान न्यायाधिवक्ताको निर्णय कानुन विपरीत छ र त्यसको कार्यान्वयन तत्काल रोकिनुपर्छ।
अब यहाँ कानुन विपरीत भन्नुको अर्थ चाहिँ के हो नि?
यहाँ कानुन विपरीत भन्नुको अर्थ महान्यायाधिवक्ताले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गर्यो भन्ने मात्र होइन क्या।
अनि अरू के त?
यसको गहिरो अर्थ के हो भने प्रमाणको अन्तिम परीक्षण गर्ने थलो त अदालत हो नि।
त्यो त हो।
यदि प्रहरी अनुसन्धानले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको गन्ध पाएको छ भने त्यो प्रमाण बलियो छ वा कमजोर छ भनेर फैसला गर्ने काम त न्यायाधीशको पो हो त। तर महान्यायाधिवक्ताले अदालत प्रवेश गर्नु अघि नै प्रमाण पुगेन भनेर ती अभियोग हटाइदिँदा उनले त एक प्रकारले न्यायाधीशकै भूमिका निर्वाह गरे भन्ने निवेदकहरूको दाबी हो क्या।
ए, भनेपछि त अघि हामीले भने जस्तै रेफ्रीले मैदानमा खेल सुरु हुनु अघि नै खेलाडीलाई रातो कार्ड दिएर बाहिर निकालिदिए जस्तो भएन र यो?
ठ्याक्कै त्यस्तै भयो।
जहाँ त्यो रातो कार्ड दिने अधिकार रेफ्रीको नभएर म्याच कमिश्नरको हुनुपर्थ्यो। निवेदकहरूको तर्क अनुसार यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ, किनकि प्रमाणको तौल जोख्ने काम न्यायपालिकाको हो, कार्यपालिका अन्तर्गतको महान्यायाधिवक्ताको होइन।
एकदम सही भन्नुभयो। महान्यायाधिवक्ताको काम अदालतमा राज्यको तर्फबाट बलियोसँग मुद्दा प्रस्तुत गर्ने हो नि।
वकिलको रूपमा।
हो, तर अनुसन्धान अधिकृतहरूले देखेको कसुरलाई अभियोजनकर्ताले नै बीच बाटोमा मारिदिँदा न्याय प्रक्रियामा ठूलो अवरोध सिर्जना हुन्छ क्या। उनीहरूको रिट निवेदनको सार नै यही हो कि यो स्वविवेकी अधिकारको चरम दुरुपयोग हो।
र अब यो गम्भीर संवैधानिक र कानुनी गाँठो सर्वोच्च अदालतको इजलासमा पुगेको छ।
हजुर, अहिले सबैको ध्यान त्यतै छ।
हामीले प्राप्त गरेका तथ्यहरूले देखाउँछन् कि यो मुद्दा अहिले न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाई भइरहेको छ।
संयुक्त इजलासले हेरिरहेको छ।
सोमबार तोकिएको सुनवाई नसकिएपछि यसलाई हेर्दा हेर्दैमा राखिएको छ। अब म यहाँनिर एउटा कुरा प्रश्न पार्न चाहन्छु है।
भन्नुहोस् न।
धेरैलाई लाग्न सक्छ नि, हेर्दा हेर्दै भनेको अदालतले निर्णय गर्न नसकेर अमलमल परेको वा मुद्दालाई लम्ब्याउन खोजेको हो, तर यसको प्राविधिक अर्थ त बिल्कुल फरक छ नि, हिन र?
एकदम फरक छ।
यसको मतलब त यो अदालतले गरिरहेको एउटा निरन्तरको ओपन हार्ट सर्जरी जस्तै भयो नि त, जहाँ शल्यक्रिया पूरा नभएसम्म बिरामीलाई छोडेर हिँड्न मिल्दैन, होइन? होइन र?
त्यो एकदमै सही बुझाइ हो। हेर्दा हेर्दै भनेको अदालतको अनिर्णय पटक्कै होइन, यो त मुद्दाको संवेदनशीलताप्रतिको उच्च सम्मान हो क्या। सामान्यतया अदालतमा दिनहुँ दर्जनौं मुद्दाहरूको पेशी तोकिएको हुन्छ र समय अभावले कतिपय मुद्दाहरू अर्को हप्ता वा महिनाका लागि सर्छन् नि।
हजुर, त्यो त हामीले देखे सुनेकै कुरा हो।
तर जब कुनै मुद्दालाई हेर्दा हेर्दैमा राखिन्छ, यसको अर्थ त्यो इजलासले भोलिपल्ट वा तोकिएको अर्को दिन सबैभन्दा पहिलो प्राथमिकतामा यही मुद्दालाई हेर्नेछ भन्ने हो क्या। यसलाई बीचमा टुटाउन वा अन्य मुद्दाहरूले विस्थापित गर्न मिल्दैन।
त्यसो भए त्यो बन्द इजलासभित्र न्यायाधीशहरूले यति बेला वास्तवमा के गरिरहेका हुन्छन् त?
यो धेरैको चासोको विषय हो।
दुवै पक्षका वकिलहरूको कुरा सुन्ने बाहेक त्यहाँ कस्तो प्रकारको कानुनी विश्लेषण भइरहेको हुन्छ?
त्यो इजलासभित्र अहिले नेपालको संविधानको विस्तृत व्याख्या भइरहेको छ क्या। न्यायाधीश सुवेदी र पोखरेलले केवल त्यो 7 पृष्ठको आदेश मात्र पढिरहेका छैनन् नि।
अनि अरू के के हेर्छन् त?
उहाँहरूले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीले तयार पारेको अनुसन्धान प्रतिवेदनका तथ्यहरू पनि मिहिन रूपमा हेरिरहेका हुन्छन्।
ए, सीआईबीको रिपोर्ट पनि हेर्नुपर्छ।
एकदम। सङ्गठित अपराध निवारण ऐन र सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू जहाँ नेपालले हस्ताक्षर गरेको छ, तिनका प्रावधानहरू केलाइरहेका हुन्छन् क्या।
ओहो, अन्तर्राष्ट्रिय महासन्धिहरूसम्म पुग्छ कुरा।
हो नि। त्यसै गरी विगतमा सर्वोच्च अदालतले नै महान्यायाधिवक्ताको अधिकार क्षेत्रबारे गरेका पुराना फैसलाहरू अर्थात् नजिरहरूसँग यो नयाँ घटनालाई दाँजेर हेरिरहेका हुन्छन्।
भनेपछि पुराना नजिरहरू पनि पल्टाउनु पर्यो।
हजुर, महान्यायाधिवक्ताको निर्णयमा बदनीय छ कि छैन भनेर जाँच्न ती सबै फाइलहरूको सूक्ष्म अध्ययन गर्नुपर्ने हुन्छ। यो 1-2 घण्टाको बहसले मात्र टुङ्गिने विषय होइन नि त।
सुन्दा नै यो कति जटिल र गम्भीर प्रक्रिया हो भन्ने महसुस हुन्छ मलाई त।
हो नि, निकै प्राविधिक र गम्भीर छ यो।
एकातिर एउटा शक्तिशाली राजनीतिक दलका सभापतिको भविष्य जोडिएको छ भने अर्कोतिर हजारौं सहकारी पीडितहरूको आफ्नो डुबेको रकम फिर्ता पाउने आशा छ क्या।
पीडितहरूको पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ यसमा।
किनकि अघि हामीले कुरा गरे जस्तै यदि सम्पत्ति शुद्धिकरणको अभियोग लागेको भए अवैध रूपमा लुकाइएका सम्पत्तिहरू जफत गरेर पीडितलाई क्षतिपूर्ति दिने बाटो खुल्न सक्थ्यो नि त।
एकदम सही भन्नुभयो।
तर केवल ठगीको मुद्दामा सीमित हुँदा ती सम्पत्तिहरू पहिल्यै विभिन्न सेल कम्पनीहरू वा तेस्रो व्यक्तिको नाममा ट्रान्सफर भइसकेका छन् भने तिनलाई कानुनी दायरामा ल्याउन त निकै गाह्रो हुन्छ नि। त्यसैले यो फैसलाले समग्र न्यायको स्वरूपलाई नै असर गर्ने देखिन्छ क्या।
हो, यसको व्यावहारिक पाटो त्यही नै हो। र अर्को महत्त्वपूर्ण पाटो भनेको संस्थागत नजिरको स्थापना हो क्या।
नजिरको स्थापना भन्नाले?
महत्त्वपूर्ण कानुनी सिद्धान्त प्रतिपादन गर्नुपर्ने हुन्छ, तब कम्तीमा दुईजना न्यायाधीशको इजलास तोकिन्छ क्या।
त्यही भएर दुईजना हुनुहुन्छ।
हो नि। उहाँहरूको अगाडि अहिले व्यक्ति रवि लामिछानेको प्रश्न मात्र छैन। नेपालको फौजदारी न्याय प्रणालीमा महान्यायाधिवक्ताको संस्थागत सीमा कहाँ गएर टुङ्गिन्छ र अदालतको अधिकार कहाँबाट सुरु हुन्छ भन्ने लक्ष्मण रेखा कोर्ने जिम्मेवारी छ नि त।
वाउ, लक्ष्मण रेखा कोर्ने जिम्मेवारी साँच्ची नै गम्भीर कुरा हो यो।
एकदमै गम्भीर।
यी सबै तथ्य र विश्लेषणलाई एकै ठाउँमा राखेर हेर्दा नि हामी अहिले एउटा निकै महत्त्वपूर्ण ऐतिहासिक मोडमा उभिएका छौँ भन्ने स्पष्ट हुन्छ।
हो, यसमा कुनै शङ्का छैन।
एकातिर महान्यायाधिवक्ताले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दै अनुसन्धानको दिशा नै बदल्ने गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग हटाउनु, अनि त्यसको विरुद्धमा कानूनका विद्यार्थीदेखि वरिष्ठ अधिवक्तासम्मले न्यायको रक्षक अर्थात् वाचडगको रूपमा सर्वोच्च अदालतको ढोका ढकढक्याउनु र अहिले सर्वोच्च दल अदालतको संयुक्त इजलासमा निरन्तर सुनवाई मार्फत त्यसको शल्यक्रिया भइरहनु, यो प्रकरणले त नेपालको कानून, राजनीति र नागरिक समाजको चेतनाको एउटा सजीव चित्र पो प्रस्तुत गरेको छ त।
हजुर, एकदम सही सारांश निकाल्नुभयो तपाईँले।
यो सबै सुन्दा र बुझ्दा नि अब यो मुद्दाको फैसला जे आए पनि त्यसले एउटा दूरगामी असर छोड्ने चाहिँ निश्चित छ।
त्यसमा दुई मत नै छैन।
तर यी स्रोत र तथ्यहरूलाई यति गहिराईमा विश्लेषण गरिसकेपछि नि अन्त्यमा म एउटा नयाँ र गहिरो प्रश्न छोडेर आजको यो विशेष छलफललाई विश्राम दिन चाहन्छु।
के प्रश्न हो त्यो?
अहिलेसम्म हामीले महान्यायाधिवक्ताको शक्तिमाथि लगाम लगाउने कुरा गर्यौं, होइन?
हजुर, त्यसमै केन्द्रित थियौं।
तर यसको अर्को पाटो पनि सोचौँ न। यदि सर्वोच्च अदालतले महान्यायाधिवक्ताको उक्त निर्णयलाई उल्ट्याइदियो र अभियोग संशोधन गर्ने निर्णय खारेज गरिदियो भने के यसले भविष्यमा एउटा नयाँ सङ्कट निम्त्याउँदैन र?
भन्नाले कस्तो सङ्कट?
के यसले भोलिका दिनमा सरकारी वकिलले गर्ने हरेक सामान्य प्रशासकीय वा अभियोजन सम्बन्धी निर्णयमाथि न्यायिक पुनरावलोकन अर्थात् जुडिसियल रिभ्यूको बाढी ल्याउँदैन र?
त्यो जोखिम पनि त छँदैछ नि।
यदि राज्यको वकिलले कुन मुद्दा चलाउने र कुन नचलाउने भनेर स्वतन्त्र रूपमा निर्णय गर्न सकेन र हरेक पाइलामा अदालतको आदेश पर्खिनुपर्ने अवस्था आयो भने के यसले समग्र अभियोजन प्रणालीलाई नै पक्षघात वा भनौँ न प्यारालाइज गर्ने अवस्था ल्याउन सक्दैन त?
ओहो, यो त साँच्ची नै सोच्न बाध्य बनाउने प्रश्न हो।
यो यस्तो प्रश्न हो जसले शक्ति सन्तुलनको बहसलाई अझै पेचिलो बनाउँछ। अदालतको यो फैसलाले एउटा व्यक्तिको कानुनी भविष्य मात्र होइन नि, न्यायपालिका र कार्यपालिका बीचको शक्तिको नयाँ नक्सा पनि कोर्नेछ जस्तो लाग्छ मलाई।
एकदम, यो निकै महत्त्वपूर्ण र जटिल मोड हो।
यही विचारणीय प्रश्नका साथ आजको यो गहन अध्ययन हामी यहीँ अन्त्य गर्छौं।
तथ्यहरू र कानुनी संयन्त्रका यी जटिल बाटाहरूमा हामी सँगै हिँडिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
फेरि अर्को विषयको गहिराईमा पक्कै भेट हुने नै छ।
हो नि, पक्कै भेट हुनेछ। बिदा हौँ।